हिँडेछ बेबी। अब त फर्क्यो त, पछाडि पनि पुरै रुज्यो, अगाडि पनि पुरै रुजेको। मेन प्रवेशद्वार चाहिँ यहाँ चाहिँ कर्पूटार धाम। पैसा गएछ, पैसा गएछ, फुपूको ल। हेलो साथीहरू, गुड मर्निङ। साथीहरू, धेरै पछि आज भ्लग बनाउँदैछु, किनभने आज चाहिँ हामी न्यू प्लेसमा जाँदैछौँ है। अब सबैजना गइसक्नु भयो होला, तर हामी चाहिँ गएको छैन, नजिकै भए पनि त्यही भएको भएर। अनि सचिन पनि आएको छ कि अस्ति, अनि सचिन आएको बेलामा जाऊँ भनेर। आज शनिबार पनि हो, बेबीको छुट्टी पनि, त्यही भएर अब दिउँसो जाने हो। खासमा दिउँसो बेसरी घाम लाग्छ नि त, त्यही भएर हामी चाहिँ बिहान बिहान जान लागेको छौँ। ब्रेकफास्ट खाएर।
हेलो साथीहरू।
म पनि बिहानलाई सचिन आउँदैछ स्कुटर लिएर। हामी चाहिँ त्यो गणेश बनाएको छ नि, गणेशको मूर्ति, पञ्चमुखी गणेश, त्यहाँ जान लागेको। खासै बाटो पनि थाहा छैन, हेरौँ कसरी पुग्छौँ। सचिन आउँदैछ।
सचिनले।
ल हेलो भन् सचिन। अब चाहिँ हामी स्कुटरमा जान्छौँ।
उता जानु न।
ओए पल्टेला। ल हामी चाहिँ आइसक्यौँ। सचिन दादाले ल्याइदिनु भयो सजिलै गरेर, धन्यवाद सचिन दादा। यहीँसम्म आउँदो रहेछ साथी, यहाँ चाहिँ थोरै रहेछ, त्यही पनि पुरै पिच बनाएको। बेबी आइसकेको छ। कस्तो लाग्यो सानो?
राम्रो, हेर्नु न उहाँ कस्तो।
उयो हिलो छ है सानो, यताबाट। यस्तो राम्रो भ्यू देखेछ, बाटो बाटोमा यति राम्रो भ्यू देखेको थिएँ। बिचरा सानोले मामु खिच्नु न, भिडियो बनाउनु न भन्यो भने सानो उता न अगाडि हेर बाटो यस्तो राम्रो छ। भिडियोमा त के देखिन्छ र है, रियलमा त यति राम्रो देखेछ भ्यू, बिहान आएर होला नि। हजुर।
अघि मलाई भिडियो बनाउनु न भनेको बेलामा भिडियो बनाउनु पर्थ्यो।
कहाँ रोक्दै बनाउनु त नि। यस्तो राम्रो बना देखेछ साथीहरू भ्यू, आनन्द छ।
के अरे स्कुटीले हिँड्दा यसरी भिडियो बनाएको होइन?
हो।
त्यो बनाउनु सक्छ। अनि के अरे उता आडो बाटो खुल्सेको बेलामा बनाउनु सक्दैन हिमालहरूको लागि।
ल हिँड्नु। हामी चाहिँ स्कुटर यहाँ राखेको छौँ। अलि हिँड्न मन लाग्छ, अलि तलपट्टि राखेर भर्याङ भर्याङ हिँडेर आउँदा पनि हुँदो रहेछ, नत्र यहाँबाट पुरै पिच। अझै माथि पनि गयो, खै माथि पनि रहेछ कि, हामी चाहिँ छैन होला राख्न भनेर यहीँ राखेको। कस्तो हुन्छ है?
थकाइ लाग्यो निर्माया।
थकै लाग्यो निर्माया।
म सबैलाई बोकेर भए भना गरेर भागेर यहाँ छु, त्यसरी थकै लाग्दैन।
लाग्यो यसलाई थकै। तल पनि यस्तो राम्रो भ्यू थियो, तर यहाँ त अलिक देखिँदैन रहेछ। गणेश भगवान् देख्नु भयो नि उहाँ?
क्या हो?
ए नजिकै छ अब यहाँबाट चाहिँ।
उहाँ त स्विमिङ
उता पार्किङ नरहेछ, हामीले राखेको ठाउँ राइट रहेछ, उनीहरू फर्केर आउनु लाग्यो। ओ my God, कति मजा लाग्यो, कति खुसी लाग्यो भाइ। खै यहाँ स्विमिङ पुल बनाउनु लाग्यो कि के थाहा छैन। ल अब चाहिँ उतै नजिक गएर भेटौँ है। ल हामी चाहिँ आइपुग्यौँ है साथीहरू। किरण र सचिन चाहिँ भित्र पसिसके। यस्तो मजाको रहेछ। स्कुटरहरू त यहीँसम्म पनि आउँदो रहेछ है, तर ल्याउन दिँदैन होला सायद। ए चप्पलहरू राख्नु यहाँ रहेछ, तिनीहरू लाएर गयो कि के गर्यो? यहाँ त चप्पलै छ, राखेको छैन। गाली गर्ने हो कि के हो तिनीहरू? कहाँ कहाँ गयो? यस्तो मजाको छ, बिहान बिहान भएर होला नि सबै बन्द छ। हिँडेर आउनेहरू चाहिँ त्यहाँबाट नजिकै हुन्छ, हिँडेर आउनुपर्छ भर्याङ भर्याङ। स्कुटीमा आउनेहरू चाहिँ यताबाट आउनु मिल्दो रहेछ। यस्तो दामी दामी छ होइन। ओ my God, कहाँ गयो कि तिनीहरू? उहाँ बसिया रहेछ सचिनहरू चाहिँ। गणेश भगवान् हुनुहुन्छ। पहिला गणेश भगवान्को दर्शन गरौँ होइन। जय श्री गणेश नमः। पहिला घुमौँ अनि दर्शन गरौँ। ल म चाहिँ अब दर्शन गर्छु है साथीहरू।
ओम नमः शिवाय। ओम नमः शिवाय। जय गणेश भगवान की जय। मलाई डर लाग्छ यो पानीमा चाहिँ।
बेबी मजा आयो?
आनन्द आउनु हो, मजा पनि आयो।
मेरो बुन्टुलाई त आनन्द आएको छ अरे, मजा नै आएको छ अरे। जाउँ उता जाउँ।
इन्जोय फिल हुन्छ। सचिन दादा उहाँ हुनुहुन्छ।
जाउँ उता जाउँ। अनि ए यताबाट घुम्नु। हामीले चाहिँ गणेश भगवान् दर्शन गरेपछि अब फेरि यहाँ मन्दिर हुनुहुँदो रहेछ, शिवजी भगवान्को मन्दिर रहेछ यहाँ चाहिँ, शिव मन्दिर, शिव मन्दिर। हामी चाहिँ अब एक राउन्ड
गणेश भगवान्को मन्दिरमा आएको।
यहाँ चाहिँ गणेश भगवान् हुनुहुन्छ मेन। अहिले हेरौँ ल साथीहरू, यता हेरौँ हामीलाई।
हेर्नु न के समातेको।
लड्डु हेर त कस्तो राम्रो, यो भित्तामा हेर त।
सबसे मन पर्ने।
ए यो धारा धारा रहेछ नि छोरा, अहिले गरौँ ल धारा नुहाउँला अहिले। हिँड हिँड।
यहाँ माथि चढ्ने अनि यस्तो झाप्ने।
यहाँ सबै यो ढुङ्गामा के के कुदाएको रहेछ। खै ऊ सचिन।
यहाँ अघि है त।
यहाँ शिवलिङ्ग शिवलिङ्ग, यहाँ चाहिँ शिवलिङ्ग शिवलिङ्ग। यहाँ देख्नुभएको छ भएको छैन साथीहरू? त्यो चाहिँ थुप्रै शिवलिङ्ग शिवलिङ्ग भगवान् हुनुहुँदो रहेछ। शिवलिङ्ग शिवलिङ्ग बनाएको रहेछ यहाँ चाहिँ।
माथि हुनुहुन्छ होला नि। माथि जाऊँ न।
जाने हो नि छोरा, पहिला पहिला पूजा गरौँ न, शिवजी भगवान्को दर्शन गरौँ अनि जाने। यताबाट जाँदो रहेछ।
त्यसो चाहिँ के अरे उता झनै इन्जोय गर्ने यस्तो के अरे जिपलाइन यस्तोहरू छ नि उता गर्ने।
यस्तै शिवलिङ्ग शिवलिङ्ग सानो सानो।
2000वटा शिवलिङ्ग भगवान् छ है।
2000 थाहै छैन मलाई कता, 108 होला नि।
यसरी नै हो।
हेर्दै रुजेको खप्रै ल्याएको छैन हेर्नु त।
नहुँदा नहुँदा रुजेको।
बिस्तारै पो गर्ने हो। खै उता फर्क्यो त, पछाडि पनि पुरै रुज्यो, अगाडि पनि पुरै रुजेको। के कपडा लगाएर जाने होला अब चिसो लाग्ने। हिँड अब शिवजी भयो बेबी आऊ अब यता यता सानो।
उता उता हो माथि जाने।
उता शिवलिङ्गलाई ढोक्दै ढोक्दै आएर जाउँला कि अब। उता पनि अरू अरू ल हिँड। ल अब चाहिँ हामी शिवलिङ्ग ढोक्छौँ उताबाट अनि जान्छौँ। Oh my God. म पनि पुरै यस्तो गरेछु बेबी त पुरै भिजेछ कि कन्जन कपडै छैन, अब के गर्दैन होला हौ। त्यही ज्याकेट लाउनु दिनु पर्यो। उल्टो भयो क्या अहिले, उताबाट ढोक्ला बेबी, यता नढोक उताबाट भन्काउ। अब हामी एक ठाउँ ढोक्छौँ। सचिन त कता गयो कता गयो, बल्ल आएछ उता माथि सब पुगेर आएछ। यस्तो राम्रो भ्यू, ओ my God, हेर्नु त यति राम्रो छ है। अझै क्यामेरामा त त्यस्तो देखेको छैन, रियलमा यति दामी छ। यहाँ मजाले बस्ने ठाउँ पनि छ। हेर न भ्यू, हेर न उता। तिमी त हेर्दै हेर्छ नि, यता हेर त कति राम्रो। हामी चाहिँ यता हुँदै आएको नि छोरा अघि। मेरो छोरा पुरै नुहाएको छ, के गर्ने होला। हिँड जा हिँड।
उता एउटा किरा छ है मामु।
ल ल किरणको चाहिँ यहाँ भेस्ट फुकालेर यो विन्डप्रुफ ज्याकेट मात्रै लगाइदिएछु खालि। यो चाहिँ भिज्यो नि त, अब यहाँ राख्दिनँ होला, अब लिएर हिँड्नु। बेबी यस्तो समातेर, यस्तो फिजाएर समातेर हिँड्नु, अहिले सुक्छ कि। ल हिँड अब माथि। लड्डु लिनु। गणेश भगवान् हेर्नु भनेको मुनिबाट रहेछ, ठुलो भएर नजिकबाट झन् केही नदेखिँदो रहेछ। मुनिबाट कति राम्रो देखेको थियो, नजिकबाट त केही देखिँदैन भाइ। नजिकबाट चाहिँ त्यस्तो।
जाऊँ न।
केबल कार ऊ त्यहाँ अड्केछ, स्टेसन चाहिँ त्यहाँ रहेछ केबल कार। ल हिँड हिँड।
माथि जाऊँ।
यहाँ माथि आउने चाहिँ टिकट लाग्छ अरे। पछाडिपट्टिबाट गणेश भगवान्। आऊ छोरा।
टिचर आउनु भएको हो।
यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। पुरै। के गरेर हिँडेछ बेबी?
जाऊँ मामा तल।
जानु त।
कति राम्रो ज्याकेट किन्ने कि यसलाई।
गणेश भगवान्को उसाउनलाई चाहिँ हामीले यहीँबाट फोटो भिडियो बनाउनु पर्दो रहेछ। माथिबाट त झन् केही देखिँदैन रहेछ, नजिक भएर टाढाबाट नै हेर्नु पर्दो रहेछ। ल अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ सारङकोट गएर आयौँ पनि साथीहरू। आएर यहाँ फेरि चिया सिया खाएर डोनट सोनट खाएर गएको, फेरि आएर खाँदैछु। बिहानको टाइम भएर रमाइलो भयो है, मजा आयो। यता हेर्छन् कस्तो भयो आज, रमाइलो?
निन्द्रा लाग्यो।
अहिले निन्द्रा लाग्यो, बिहान बिहान उठाएर लगेको त्यो निन्द्रा लागेर होला नि। अनि त्यो बिहान जाँदा मजा आउँदो रहेछ साथीहरू। खासमा म त खानासाना खाएर दिउँसो जाने प्लान थियो, सचिनले बिहान बिहान जाने दिउँसो गर्मी हुन्छ भनेको थियो। बिहान गएको राम्रो भयो, त्यो गर्मी हुन्छ भनेर होला नि मान्छेहरू पनि कति धेरै आउँदो रहेछन् कि। मजा आयो साथीहरू। अब नेक्स्ट टाइम आमाहरूलाई लानुपर्छ है, अब कहिले उठ्छ आमा छेमा। म चाहिँ खास जानुको कारण चाहिँ आज फर्स्टमा चाहिँ आमा छेमाहरू जानु सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हो कि। आमा पनि हिँड्न सक्नुहुन्न, हाम्रो ठुल्छाको पनि खुट्टा दुख्छ नि त, ठुल्छा पनि धेरै हिँड्न सक्नुहुँदैन। त्यही भएको भएर चाहिँ म चाहिँ खास त्यो भर्याङ भर्याङ हिँड्दै गएको देखेको थिएँ कि, अनि दुईवटा बाटो रहेछ कि, एउटा भर्याङ भर्याङ, एउटा चाहिँ यताबाट स्कुटीबाट जाने। अनि त्यही भएर चाहिँ आमाहरूलाई लग्यो भने चाहिँ जस हल्का चाहिँ हिँड्न सक्नुहुँदो रहेछ भन्ने चाहिँ भयो। कुनै दिन अब कहिले मिल्छ अनि छेमा आमाहरू सबै मिलेर जानुपर्छ, रमाइलो हुन्छ। र साथीहरू अब चाहिँ म चिया सिया खान्छु, के के हुन्छ अनि भेटौँला है त। हेलो साथीहरू, ल अहिले चाहिँ बिहान बिहान हामी कर्पुटार मन्दिर जाँदैछौँ। के जीप रिजर्भ गरेर होइन, छेमाहरू चाहिँ आउँदै हुनुहुन्छ। अब हामी जान्छौँ साथीहरू। हिजो चाहिँ हामी पञ्चमुखी गणेश गएको थियौँ, आज कर्पुटार। यो दुइटा मिसाएर एउटै भ्लग बन्नेवाला छ, मन्दिर र मन्दिरको भ्लग बन्छ जस्तो छ है। आमा चाहिँ आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। छेमाहरू आइसक्नु भयो होला, बाटोमा निस्केर बस्नु भन्नु थियो, खै आउनु भएन चाहिँ। अब उतै गएर भेटौँला है त साथीहरू। अब चाहिँ हामी रोक्छौँ छेमाहरूलाई। ल यही जिपमा रहेछ कि हामी जाने चाहिँ, छेमाहरू आउनुभएको छ है। यहाँको दाइलाई पो उस भयो। ओ नारायण नारायण कता जाने यसलाई त?
झोला पछाडि आइदिनु।
ल सबैजनालाई
हामी मन्दिर जानु लाग्छ।
बिचराले बोल्नु। छेमा र आमा यता हेर्नु, यता हेर्नु न दुईजनाले। किन हामी चाहिँ त्यो घरदेखि अगाडि स्कुटर राखेर, यसो स्कुटर बनाएछ, गाडी राखेर हामी चाहिँ यो उस हुँदै आएछौँ यसरी। खास चाहिँ मन्दिर चाहिँ उता रहेछ होइन, तर यता चाहिँ गणेश थान को मन्दिर छ भनेर यताबाट आएर यसरी यहाँ गणेश भगवान्को पूजा गरेर अनि फेरि यतैबाट जानु पर्दो रहेछ। यहाँ चाहिँ खोला देख्न सक्नुहुन्छ है। छेमा आमाहरू उता जानुभएको छ। तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ यस्तो प्लास्टिकको चप्पलहरू, यस्तो हाम्रो जस्तो चप्पल लाएर आउनुभयो भने ठिक हुन्छ, नत्र हिलो हिलोमा हिँड्नु पर्दो रहेछ अलिकति, कि खाली खुट्टा हिँड्नु पर्यो। त्यही भएर चप्पल लाएर आउनु होला। आउनु भन्दाखेरि चाहिँ यस्तो प्लास्टिकको चप्पलहरू पूजा गर्दै हुनुहुन्छ। चिप्लो छ बाटो पनि, डेन्जर छ यस्तो चिप्लो। सबैजना खाली खुट्टा। यहाँ चाहिँ सामग्रीहरू, पूजा सामग्री रेडी बनाएर अनि यता पूजा गरेर अनि बल्ल उता शिवजी मन्दिरलाई पूजा गर्न जाने कि। कस्तो मजाको खोला छ क्या यहाँ साइडमा चाहिँ। त्यो सामग्रीहरू चाहिँ यहाँ रेडी बनाउने ठाउँ। यहाँ चाहिँ पार्वती माताको मन्दिर रहेछ है साथीहरू। उता गणेश भगवान्को पूजा आएर यहाँ पार्वती माताको पूजा गर्ने, यहाँ पार्वती माताको दर्शन गर्छ। अनि यहाँ शिवजी भगवान्को, मेन शिवजी भगवान्को यहाँ। अब चाहिँ हामी यहाँ जान्छौँ भने त लाइन उहाँ छ, अघि यहाँसम्म थियो लाइन, अहिले त्यत्रो बढिसकेछ। हामी चाहिँ यहाँ लाइनमा छौँ। ए उहाँसम्म छ लाइन।
लाइन बस्छ है। त्यही उहाँसम्म।
अब चाहिँ त्यस्तो ल्याउने हो कि त्यो सिलाएको।
आधी घन्टा जति बस्यो मलाई यत्रो लाइन फेरि बढिसकेको छ। आमाहरू चाहिँ, आमा छेमाहरू चाहिँ बिरामीहरू अगाडि जानुभएको छ, हामी चाहिँ लाइनमै छ। त्यहाँ कर्कटारण भगवान्को रङ आएको छ।
दिदी कता जानुभयो? उता जानुभएछ।
झनै भाइरल हुन्छ क्या।
अँ, जाने होला नि अब। पूजा सकियो, सकिन। मैले सबै यहाँ ल्याइदिन्छु भनेको नि अघि नै। दिदी, ल्याउनु त, लाउनु त।
उहाँले 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सन्ततिको साथै पितृहरूको उद्धारको कामना गर्नुभएको छ। उहाँको कामना पूर्ण होस्, भगवान शिवको कृपा प्राप्त होस्, उहाँप्रति हामी आभार व्यक्त।
गर्दछौँ।
निम्तिको मम्मी
सम्पूर्ण घर परिवार सुख शान्ति समृद्धि भारी सम्पत्ति प्रगतिको कामनाका साथै पितृहरूको उद्धार होस् भन्ने हामी कामना व्यक्त गर्दछौँ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
ल अब पूजा पनि गरियो साथीहरू, प्रसाद पनि खाइयो। यस्तो मिठो हलुवा थियो, मलाई त हलुवा एकदम मनपर्छ, मिठो हलुवा र केराको प्रसाद रहेछ। अनि अहिले चाहिँ हामी जान लागेको छौँ यहाँ 108 धारामा होइन, 108 धारा जाँदैछौँ। आमा र छेमा चाहिँ, आमा त अघि जान्छु भन्नु थियो, अलि अलि हिँड्न गाह्रो भयो होला नि, अनि जाँदैन भन्नु छ। छेमा र आमा चाहिँ गाह्रो भएर त्यही बस्नुभएको छ। हामी जान लाग्छौँ। कौशिला दिदीहरू कता कता छुट्यो कि आज अघि पूजा गर्दाखेरि। ल अहिले चाहिँ म आइसकेको छु 108 धारामा है। यहाँ चाहिँ 108, म पनि 108 सुरु गर्छु। यसरी पूजा गर्नु पर्दो रहेछ। पूजा अन्त केही ल्याइएको छैन। ल भगवान् भुलचुक भए क्षमा गर्नु होला।
उहाँका पितृहरू सबै सुख समृद्धिमा प्राप्त होस्। चिन्तामा भएको छ
छेमालाई चाहिँ बेसी तिर्खा लाग्यो भने पानी खाँदै हुनुहुन्छ साथीहरू। मलाई पनि तिर्खा त लाग्छ, म चाहिँ खाम किन खाम भइरहेछ।
पेटभरि पानी खाइयो भगवान्।
बल्ल घाम लाग्छ।
खालको स्वास्थ्य काट्यो गम्नु पार्नु
रोकसोक
लालु पारेको
रोकसोक निथार पाथर गरेर फाल्यो।
भुँडी त भुँडी
ल जल पनि यो 108को हेर्नु नुहा जस्तो भएछ है।
गर्नु
धन्दा अघिदेखि शीतल भयो त, अहिले चाहिँ घाम भयो। खै त निम्तिको मम्मी? ल 108 धारा पनि नै अब चाहिँ लगभग सबै सकियो है। ल निम्तिको मम्मीको पनि मनोकामना सबै पुरा होस् है।
हजुर कता गाड्दैन
त्यो कुनातिर गाडिदिनुहुन्छ होला। ल भगवान् शिवजीको कृपाले हामी सबैको मनोकामनाहरू पुरा होस् है। भगवान् रक्षा गर्नु, आजको दाइ लगाइदिनु, निरोगी बनाइदिनु मेन कुरा त होइन। लाइन चाहिँ जतिखेर पनि त्यहाँ कसै हुँदा जतिखेर पनि मान्छे आएको आएको भए भरेर होला नि है, कमै नहुने कि जतिखेर पनि त्यति चाहिँ भएकै हुने। रमाइलो छ आज त, झन् त्यो साउन सोमबार पनि भएको भएर नि होला अब शिव मन्दिर यस्तो रमाइलो भएछ साथीहरूभित्र। आज चाहिँ हामीलाई मौसमले पनि साथ दिएको, सबैले साथ दिएको है आज त। घाम पनि नलागेको है, पानी नपरेको, बल्ल अहिले घाम लाग्यो, मजा भएछ आज चाहिँ। दिन जुराएर जस्तो भएछ कि। धाराको माथि हेर न शिवजी भगवान्को टाउको।
रमाइलो छ। अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। पानी।
माथि गाडी बाटोमा निस्केपछि
यहाँ चाहिँ बाटोमा चाहिँ नागदेवता हुनुहुँदो रहेछ है। मेन प्रवेशद्वार चाहिँ यहाँ चाहिँ कर्पूटार धाम दर्शन गरियो। ल अब चाहिँ यहाँ हाम्रो टोली चाहिँ
यहाँ पानी साह्रै चिसो रहेछ पानी।
चिथर बिथर भएर यहाँ फेरि भेट हुँदैछ। ल ल यहाँ चाहिँ केराहरू पनि बेच्न राखेको रहेछ। कति घाम हो कि है, अघिदेखि चाहिँ घाम लागेन, शीतल भएको थियो अहिले।
यहाँ के दिन्छौँ त्यहाँबाट हालिदिन्छौँ।
यहाँ त हालिदिउँ ल। अब यहाँ बस्नु त सबैजना, म फोटो खिचिदिन्छु एउटा। यहाँ चाहिँ उस नपाएर के भन्छ अरे, बितारो पऱ्यो जस्तो। आउनु त आउनु, बाख्न पऱ्यो बितारो पऱ्यो जस्तै बसिएको छ साथीहरू यहाँ। घर जानु जाऊँ।
अच्छा किन झर्नु तरकारी दिन्छु त भयो भन्नेहरूले।
ल्याइसक्यो के हालिसकेको
ल हाम्रो गाडी पनि आइसक्यो, उहाँको गाडीमा जान लागेको हामी चाहिँ। हेलो भनिदिनु दाइ, हेलो भनिदिनु।
हेलो।
ल धन्यवाद हामीलाई राम्रोसँग ल्याइदिनु भएकोमा।
ल thank you.
हामी चाहिँ अब जान्छौँ यहाँबाट। छेमा चाहिँ तरकारी खाने भन्नु जानु, फोटो खिच्ने है सबैले। ल अब चाहिँ हामी यहाँ आयौँ, अब जान लाग्यौँ साथीहरू। छेमा तरकारी लिँदै हुनुहुन्छ, फोटो चाहिँ खासै खिचिएन है। ल गयो, जय कर्पूटार महादेव। ल हामी चाहिँ लाग्यौँ।
के गर्ने
नाबिल अघि नै गइसक्यो, अन्त झाङ मात्रै
त्यो मान्छे ट्याम्मै रहेछ नि त कल्लातिर।
छैन अहिले त नाबिल त अहिले पर महादेवमा जानेमा झन् छ सोक्तै,
त्यहाँ
नागबेल लैजान भन्नुहुन्छ।
उहाँ उमा जानेमा छ कि सोक्तै
होइन, धेरै अहिले
होइन। होटलमा पाउँछ कि दिदी राम्रो, होटलमा
ए कृष्णजीलाई भेटिन मैले रुक्मणीलाई बोलाउन सकिन सम्झो शिवलाई।
हामी कर्पुटारबाट फेरि यहाँ आएको छौँ है, जलेश्वर महादेव। यहाँ त्यो रुखको ठुटाबाट पानी निस्किन्थ्यो नि, त्यो हो कि अहिले चाहिँ यस्तो बनाएको रहेछ नि नयाँ। के रहेछ?
ए आमा, यो त पर्दैन त आमा, 50 यस्तो त।
के हो र?
त्यसरी नै व्यापार हुन्छ त।
के हो र त्यो?
एउटालाई 50, वनको पनि एउटालाई 50।
किनेका यहाँ।
हजुर?
किनेर ल्याउनु होला
भर्खरै किनेको मैले।
50 त धेरै हो नि त।
नलैआउनु।
साथीहरू, अहिले चाहिँ हामी कर्पुटार महादेवको दर्शन गरेर फेरि अहिले चाहिँ हामी यहाँ जलेश्वर महादेवको दर्शन गर्न आउँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन साथीहरू। अनि यो चाहिँ मेरो तेस्रो चोटि हो होइन। अनि त्यही भन्दै थिएँ कि मैले चाहिँ यहाँ, तर यहाँ चाहिँ एकदमै बढी म्युजिकहरू बजिरहेको थियो अनि कपिराइट लाग्छ, तपाईँहरूलाई त थाहा नै छ। त्यही भएको भएर चाहिँ मैले बाध्य भएर यहाँ भोइस ओभर गर्नु परिरहेको छ। अनि आमा र म अगाडि अगाडि आउँदैछौँ, देख्न सक्नुहुन्छ है। ठुल्छेमा चाहिँ आउनु भएन, किनभने ठुल्छेमालाई अलि हिँड्न गाह्रो भइरहेको छ, त्यही भएको भएर। अनि अहिले चाहिँ पुरै जलै जल भरिएको रहेछ, देख्न सक्नुहुन्छ होइन। अनि म पनि यहाँ पुरै त्यो सुरुवालहरू चाहिँ माथि माथि तानेर चाहिँ यहाँ जाँदैछु। अनि सानछेमाको चाहिँ खुट्टा काटेको भएर सानछेमा चाहिँ जानु भएन, बाहिर नै बस्नुभयो, किनभने ठुलो काटेको छ कि छेमाको चाहिँ काटेर टाका लगाएको छ, त्यही भएको भएर। अनि देख्न सक्नुहुन्छ। अनि भक्तालुहरू चाहिँ बढ्दै बढ्दै हुनुहुन्छ कि। अनि आज झन् अब साउन पनि सोमबार पनि परेको भएर होला नि, उता कर्पुटार महादेवकोमा पनि यस्तै हुल थियो, यहाँ पनि त्यस्तै हुल के, सायद उहाँ पूजा गर्दै यहाँ आउँदै गर्नुभएको होला, त्यही भएको भएर पनि होला। जतासुकै चाहिँ एकदम हुल थियो। हुल भए पनि एकदम आनन्दसँग नआत्तिकन चाहिँ हामीले भगवान्हरूको दर्शन गर्न पायौँ है। मौसमले पनि हामीलाई एकदमै साथ दियो आज चाहिँ। गर्मी पनि भएन, घाम पनि लागेन, पानी पनि परेन है, शीतलमा आनन्दसँग भगवान्हरूको दर्शन गर्न पायौँ। त्यही हो, हामीले चाहेर हुन्न, भगवान् आफैले बोलाउनु पर्छ भन्नुहुन्छ होइन, त्यस्तै लाग्यो मलाई चाहिँ। किनभने कर्पुटार भगवान्को दर्शन गर्ने त इच्छा त पहिल्यैदेखि थियो नि त, तर यति छिटो यसरी जान पाउँछु होला जस्तो लागेको थिएन। अचानक छेमाहरूले प्लान बनाउनु भएको रहेछ, अनि त्यही भएर जान पाएँ। अनि यहाँ पनि तिनचोटिसम्म आएँ। यो सबै भगवान्को इच्छा नै मान्नुपर्छ होइन। अनि मलाई चाहिँ बेबीलाई पनि ल्याउन एकदमै मन थियो कि, तर उसको स्कुल भएर ल्याउन पाएन है। अहिले चाहिँ मलाई यस्तो पछुतो लागेको थियो, ल्याउनु पर्दो रहेछ जस्तो लागेको थियो कि, किनभने अब कर्पुटारमा पनि दर्शन गर्न पाउने, यहाँ जलेश्वर महादेवको पनि दर्शन गर्न पाउने नि त एकै दिनमा। अब पछि कर्पुटार मन्दिर जाने भनेको कहिले हो थाहा छैन होइन, त्यही भएको भएर ल्याउन पाएको भए हुँदो रहेछ, ल्याएको भए जस्तो फिल भइरहेको थियो। नत्र भने अरू चाहिँ एकदमै रमाइलो भयो। उता कर्पुटारमा पनि एकदम रमाइलो भयो, आनन्द भयो है। यहाँ पनि एकदम रमाइलो आनन्द भएको थियो। अनि मलाई चाहिँ त्यो गाडीमा पनि त्यस्तो गाह्रो भएन है। देख्न सक्नुहुन्छ, मेरो चाहिँ पुरै सुरुवालहरू भिजेको थियो कि। अनि मैले चाहिँ आमालाई देखाउँदै थिएँ, यहाँ त मेरो सुरुवाल भिजेको भनेर। अनि आज साउनी सोमबार पनि परेको भएर होला, सबके जतासुकै पुरै भजनहरूमा नाचगान भइरहेको थियो। उता कर्पुटारमा पनि यस्तो भजन कीर्तनहरू भइरहेको थियो, तपाईँहरूले देख्नु पनि भइहाल्यो होइन। अनि यहाँ चाहिँ फेरि पुरै क्यासेट लगाएर नाचगान भइरहेको थियो कि, त्यही भएको भएर अब त्यो चाहिँ जस्ताको तस्तै देखाउन सकेन, नत्र यस्तो रमाइलो गरेर यति मजाले नाच्दै हुनुहुन्थ्यो भजनहरूमा है। त्यो सबै तपाईँहरूले जस्ताको तस्तै देखाउन पाउने भए झन् अझ रमाइलो हुन्थ्यो, तपाईँहरूलाई पनि एकदम रमाइलो हुन्थ्यो होला। तर त्यो चाहिँ देखाउन पाएन, कपिराइट लाग्ने भएको भएर। अनि हामी ग्रुप चाहिँ अब त्यही हो, धेरै ग्रुप गयो भने कोही अघि कोही पछि भइन्छ होइन। अनि हामीले अघि दर्शन गरेर आइसक्यौँ। अनि कौशिला दिदीहरू चाहिँ यहाँ भर्खरै पूजा गर्दै हुनुहुन्छ, जल थाप्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। कर्पुटारमा पनि यस्तै भइरहेको थियो कि अघि पछि भइरहेको थियो, यहाँ पनि त्यस्तै भयो। त्यही हो, धेरै ग्रुप भए पनि त्यही नै हो नि त, कोही केमा अड्किन्छ, कोही केमा अड्किन्छ नि, त्यस्तै भइरहेको थियो। तर समग्रमा एकदमै रमाइलो भएको थियो, सोचेको भन्दा रमाइलो आनन्द आयो है। अब के भन्ने, हिजो पनि उता पञ्चमुखी महादेवमा जाँदाखेरि यस्तो आनन्द आएको थियो। अब हामीलाई त आउने नै भयो, त्यति सानो बच्चा बेबीले पनि कति आनन्द आयो मामा, मलाई त कति आनन्द आयो भनिरहेको थियो कि उसलाई पनि, भनेपछि होइन कति रमाइलो भयो होला। अनि अहिले चाहिँ हामी सबैले पूजाआजा गरिसकेपछि चाहिँ यहाँ भजन कीर्तन गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। तर साइडमा चाहिँ म्युजिक पनि बजेको थियो, त्यही भएको भएर मैले चाहिँ यो भजन जस्ताको तस्तै राख्न सकिनँ है, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामीले अब सबैजनाले पूजा भ्यायौँ होइन, भजन कीर्तन पनि गऱ्यौँ, अनि जल पनि ल्यायौँ। त्यही भएको भएर अब चाहिँ हामी घरतिर लाग्न लागेको छौँ। अनि पछाडि त्यहाँ छेमाहरू नाच्दै पनि हुनुहुन्छ, त्यहाँ जुन क्यासेटमा भजन कीर्तन लागेको छ नि त्यसमा। अनि यस्तो नाच्न मन लाग्ने, यस्तो मजा आउने खालको भजन कीर्तनहरू लाउनु भएको थियो कि, त्यही भएको भएर सबैजना हामी यहाँ दिदीबहिनीहरू नाचिरहेको छौँ, देख्न सक्नुहुन्छ है। अब तपाईँहरूले यहाँ हेर्नु भन्दाखेरि अझ रमाइलो भएको थियो, किनभने अब सबै त खिच्न सकेन नि त, त्यही भएको भएर यहाँ चाहिँ थोरै क्लिप्सहरू मात्र राखेको छु। रियलमा चाहिँ यस्तो रमाइलो भएको थियो है, सोचेको भन्दा एकदमै रमाइलो भयो, एकदमै आनन्द आयो है।
अब त्यही हो, फेरि फेरि यस्तो दिन जुर्ला नजुर्ला, आज चाहिँ एकदमै रमाइलो भयो। अब भगवान्को कृपाले जुरोस्, फेरि पनि यसरी ग्रुप भएर होइन अरू अरू भगवान् ठाउँहरूमा दर्शन गर्न जान पाऊँ, अरू अरू मन्दिरमा दर्शन गर्न जान पाऊँ, तपाईँहरूलाई देखाउन पाऊँ होइन त साथीहरू।
ओइ पैसा गएछ, पैसा गएछ, फुपूको लौ।
लौ लौ मायाले।
कहाँ गयो? ऊ यहीँ रहेछ। खै म चिबुङ खा न। पैसा हावाले उडा फर्र गर्दै घर पुऱ्यायो। पहिला पहिला आउँदा ठिकै सब उस हुन्थ्यो, मजाले छुने यताउता गर्नु पाउँथ्यो। ल अब चाहिँ निम्तिको मम्मीको पालो है।
यति हो कि धेरै धेरै उसो हेर्न।
सकिन्छ ब्याट्री सकिन्छ भन, धेरै गरेन।
ब्याट्री सकिन्छ, चार्ज सकिन्छ।
आया पूजा सामग्रीहरू बेच्ने दोकान पनि यस्तो टन्नै। म त नचिनेको भए चाहिँ अस्ति भर्खर आएर आज आउँदा पनि अर्कै कति धेरै चेन्ज भइसक्यो क्या। कति 2 महिनापछि त आयो होला पनि। कस्तो भयो आजको टुर भन्नु?
मैले त मेरो लाउरो।
हँ? यता फर्केर भन्नु सबैले, आजको टुर कस्तो भयो
एकदम राम्रो।
तपाईँहरूलाई?
एकदम राम्रो भयो, खुसी लाग्यो, वेदरले पनि साथ दियो, मौसमले साथ दियो,
भगवान्ले पनि साथ दिनुभयो।
भगवान्ले पनि आशीर्वाद दिनुभएछ कि क्या हो?
त्यही खुसी छ। धेरै खुट्टा गाडी ए तलको अवस्था यस्तो छ नि, हामी दर्शन गर्ने बेला क्रममा।
ए हामी 3जना भएछौँ त्यसो भए, तपाईँ म फुपू।
म त जान्न भयो, उता जाँदा त पोलिथिन
म त पल्टी लाग्दा नि त्यो छेमाको पानी लिन जाँदाखेरि के पहिला त केही भएको थिएन, पछि
मेरो पनि पैसा खसेर के के लाएको यहाँ सुरमल।
च्याती क्या पैसा उडाउँदै गएर। ल अब चाहिँ हामी घर जान्छौँ, मैले एकैचोटि घर गएर भेटौँला है त साथीहरू।